ल आज पनि सिमसिम सिमसिम पानी परिरहेछ। आज गुन्द्रुक र आलु, यहाँ मैले आलु चाहिँ उसिनेको छु, आलु र अन्डा पनि छ, झरिसकेर आलु उसिनेको छु। त्यता चाहिँ आलुको झोल र गुन्द्रुकको झोल बनाउँछु। अनि यो चाहिँ पर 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 पिरो पिरो लगाएर फ्राई गर्नु पर्ला है सुँगुरको मासु। यो चाहिँ पानी पहिलोचोटिको पानी चाहिँ जहिले पनि मैले फुत्त फात्त फाल्छु, त्यही भएर चाहिँ उमालेर यसलाई सफा गर्दैछु अनि आधी काटेर लगाउँदैछु त। ल आज चाहिँ सुँगुरको मासु र बोसेवाला क्या सुँगुरको मासु र टक्क परेको गुन्द्रुक र आलुको झोल। जाडोमा लु गुन्द्रुकको झोल, दुई तिनवटा मसौरा, आलु सुप, पातलो खान्छ हामीले। आलु चाहिँ आधी राखेँ है मैले ल, किनभने बाक्लो धेरै मिठो हुँदैन नि त, त्यही भएर अलिकति राखेर दुईवटाको तिनवटाको जस्तो मात्रै आलुको झोल र गुन्द्रुक, अनि त्यहाँदेखि मसौरा ससौरा अलिअलि मिसाएर चाहिँ वाउ दामी। अनि यता चाहिँ सुँगुर सदाबारै ल मजाको बोसे सोसे सबै राखेर पिरो पिरो ट्वाक्क परेको दामी छ। लु अब चाहिँ एकचोटि ट्याक्क खाने ठाउँमा भेट्दा कस्तो होला त। यसको बोसोहरू पनि भातमाथि स्वाट्ट लगाउँदा त, अनि बोसोमाथि भात, भातमा यसो भातमाथि बोसो, बोसोमाथि ट्वाक्कै राम्रो छ उम्लिँदैछ है। ल अब चाहिँ एकचोटि ट्याक्क खाने ठाउँमा भेटौँ ल। हेलो हाई नमस्ते सबैलाई नमस्ते।
हेलो, हाई, नमस्ते।
आज चाहिँ सुँगुर मासु परर फ्राई गरेको, खर्सानी नुन अकबरे खर्सानी यसो के भन्छ हौ त्यो अरे तरिका हो, टमाटर समाटर बिनाको है, अदुवा लसुन जिरा। तिमीहरूको खाना जहिले पनि यही हुन्छ, हाम्रो त डेली खाने यही हो है।
यही मनपर्छ।
मनपर्छ भन्दा पनि हामीले भिडियोको लागि बनाउने भन्दा पनि हामीले जे खान्छौँ त्यही नै ल्याउने हो कि, हामीले अरू त्योभन्दा अलावा मन पर्दैन। कहिले कहिले खाने भने 2x खाने हो, मोमो एकदमै मनपर्छ त्यो खाने हो, अनि थुक्पा सुपा अग्रम बग्रम नभए अलावा हामी खाँदैनौँ। भिडियोको लागि भनेर टन्नै थुपारेर चाहिँ खाँदैनौँ नै, कहिले पनि खाँदैनौँ हामी। ल तपाईँहरूले अपेक्षा चाहिँ नगर्नु ल, साइनले कान्छीले यो खाइदिए पनि हुन्थ्यो भनेर चाहिँ अपेक्षा नगर्नु, मन पर्दैन हामीलाई त्यो धेरै धेरै।
अलिक
ल यो चाहिँ दुईवटा अन्डा पनि लागेको छ, अनि गुन्द्रुक आलु मसौराको झोल है लगाइदिउँ। ल पठाएर यसरी लगाउनु तिमी।
अप्ठ्यारो भयो।
हामी जे खान्छौँ तपाईँहरू जस्तो खानुहुन्छ त्यस्तै खाने हो के। अब कतिले त राम्रो राम्रो प्रोग्राम ल्याउनुहुन्छ नि त होइन, मुकब्याङ गर्नेहरूले पनि कति राम्रो ल्याउनुहुन्छ, 2 किलो मासु 3 किलो सक्दैनौँ क्या हामी।
हामी पनि ट्राई गर्छौँ भन्ने अब हुँदैन त, अनि मन पर्दैन नि त।
हामी 1 किलो भात खाने हो, 1 किलो भात खाने हो, अनि आधी किलो जस्तो दुईजनालाई मासु अथवा 1 पाउ जति मासु बनायो, त्योभन्दा पुग्यो हामीलाई, त्योभन्दा अलावा खान सक्दैनौँ।
भयो भयो।
लु खाऊ त, यस्तै हो डेली खाने यही हो। अनि हामीले मुकब्याङको लागि भनेर फाल्टु कहिले किनेर पनि ल्याउँदिनौँ। जसरी तपाईँहरूले सामानहरू घरमा किन्नुहुन्छ सदा जसरी नर्मल खानुहुन्छ त्यसरी नै लिएर त्यही खाने हो, त्यही पकाउने हो, अनि त्यही क्यामेरामा पनि पस्किने हो। ल त्योभन्दा अलावा हामीले जानेको छैनौँ र यदि जान्दछौँ र गर्छौँ भन्नु भने पनि हामी खाँदिनौँ, सक्दिनौँ है। ल यही हो हाम्रो डेली खाना भनेको चाहिँ। अब घाम लाग्दैछ कहिलेबाट, आज त पानी परेछ, लाग्यो भने अनि फेरि बार्बिक्यूतिर कुद्ने हो, त्योभन्दा अलावा जाने छैन हामीले हो।
वाउ।
अनि डे बाई डे बार्बिक्यूको आउँछ, त्यही हो,
अनि त्यसपछि फेरि कहाँ भनेर भन्दाखेरि त्यही स्याउको बोट मुनि।
त्यही हो बोल्नु हो, त्यही हो। त्यो डर छैन ल खानु। अब मुकबाङ गर्ने मान्छे त हामी हौँ, तर डेली हाम्रो जे पाक्छ त्यही खाने हो, अनि त्यही पस्किने क्यामेरामा। दामी।
मासु त खोइ।
बोसो पनि यहाँ लागेको छ, तपाईँले देख्दैन तर यहीँ छ।
अहिले खाइहाल्यो भने खाइहाल्यो, अगाएपछि फेरि।
बोसो सुन्नु न। आमामामा जाडो छ यता अझै पनि, पानी परेको केही छैन बिजोग
वाउ। अस्ति अलिअलि 15-16 अरे 15-16 ग्राड उयो के भन्छ डिग्री भएको भएर अर्को ज्याकेट चेन्ज गरिहालेँ। 2 दिन जस्तो भयो, चिसो पो हुने क्या।
हो। अर्को लगाउ न,
धोएर सुकाएको ए मिलाइसक्यो।
दामी भएछ लु। जाडो मौसम गुन्द्रुक चुन्नु लाग्यो तलतिर,
झोल सबै बग्यो।
के मिठो भएको।
म त सुँगुर मासुमै छिपछिपे झोल हालेर अचार बनाउनु पर्यो पुदिनाको भनेर सोचेको थिएँ। फेरि कस्तो चिसो क्या, बाहिरबाट सट्ट भित्र आउँदा गुन्द्रुकको हरर खानु मन लाग्यो, फेरि गुन्द्रुक बनाइहालेको आलु उसिनेर।
मुखले गुन्द्रुक गुन्द्रुक भन्यो। दाल यस्तो झोल यसो हालिदिइहाल्छु।
फेरि गुन्द्रुक र सुँगुर मासुको बोसोहरूसँग कस्तो मिल्छ क्या, अमिलो अमिलो। अन्डा पनि खाऊ न एउटा, म त अघि उसिनेर पनि खाएँ दुइटा, खाऊ न।
खानु त, मैले पनि खाएको बेला
न्युटेला पनि देखाउँदा, न्युटेला, गुन्द्रुक,
अन्डा पनि हालेँ।
अन्डा पनि।
ल भयो।
ल ल, गुन्द्रुक बनाउनु सजिलो छ नि त, लसुन र अदुवा अलिअलि कुचु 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 कुचायो, घिउ थोरै राख्छु यो सुँगुर मासु भएको दिन चाहिँ। अनि रातो रातो बनायो, अनि 2-4 मिनटसम्म गुन्द्रुक भुट्यो।
वाउ।
दामी भएछ ल गुन्द्रुक, तातो तातो है।
वाउ।
चुवाक भएछ ल। हो, तिमीले खाइसक्यौ एउटा?
खानु।
हो,
मलाई थाहा छैन।
गुन्द्रुक झोल त नि म
तपाईँले दुईचोटि भयो क्या हो उयो सुँगुरको झोलसँग खाने भनेर दुईचोटि बनाइसक्नुभयो।
बासन
एकचोटि दाल बनाउनु भयो, आज गुन्द्रुक बनाउनु भएछ।
तर अझ अस्ति अफ the स्क्रिनमा त खायौँ झोल, कति मिठो हुन्छ यो मासु। हामीले झोल बेसी खान्छ नि त, झोल त
हाम्रो फेभरेट हो होइन?
झोल त चुन्नु हो, धेरै बाक्लो चाहिँ मन पर्दैन, पातलो पातलो। न्युटेला गुन्द्रुक कम्ती मिलो त। ल अन्डा त यहाँ छ एउटा, अघि उसिने बित्तिकै खाएँ क्या दुइटा। खै खाइछस् तिमी?
खाइसक्छु म त।
हो,
खोर्सानी जस्तो चिज पनि नखाएर हुन्छ।
कस्तो मिठो खुर्सानी यो। अझ गुन्द्रुक राम्रो छ। आमामामा, फ्रेस जुस, वाह। ल।
मिठो छ तर यो मेरो अङ्गुर त बेसरी गुलियो कि नि, बेसरी गुलियो अङ्गुर त।
अघि मिठाई तिमी एउटा दुइटा भनेको कस्तो मिठो भएको त, गुलियो अङ्गुरै गुलियो हुन्छ।
कालो अङ्गुर अलिक गुलियो हुन्छ क्या।
पर्पल कलरको।
कुनै कुनै बेसरी गुलियो हुन्छ, कुनै कुनै फेरि ठिकै हुन्छ।
वाह।
तर हामीले अस्ति ल्याएको चाहिँ बेसरी गुलियो परेछ क्या।
तर प्रायः गुलियो नै हुन्छ हौ यहाँ, त्यस्तो अमिलो थाहा छैन।
अब आँप पाउने सिजन आयो होइन, आँप खानुपर्छ।
बानी भयो पापाहरूले गरेर अब आँप चाहिँ टोक्दै टोक्दै थाहा छैन, सबै मेसिनमा पिस्दै खाँदै।
आँप त टोकेर खाने भने टोकेर खाएको स्वादै अर्कै हुन्छ नि।
अङ्गुर पनि खोस्टा फ्यालेर
मेन चाहिँ तपाईँ हो नखाने।
हो।
म त खान्छु भयो अङ्गुरहरू त। सबैभन्दा सोखिन।
पापाहरूले गरेर बानी पनि भयो क्या मलाई।
अङ्गुरको उयो नखाने।
खर्सानी है।
अनि नभुटेको काजु नखाने।
खाना नभुटेको।
तपाईँले त्यो पेस्ट हो कि पेस्ट कहाँ कहाँ राख्नुभयो? भ्याइसक्यो खाएर?
के हो?
त्यो बाहिर बोक्रा भएको।
खान्छु।
बोक्रा भएको, भित्र दाना भएको।
मम्मीहरू त खाएर मैले ल्याइदिन्छु नि भोलि पर्सि किनेर।
झोला खानु न।
भन।
के अड्किँदै खानु?
के पो भन्छ त्यसलाई त? पिस्ता?
पिस्ता यसो।
पहिला मम्मीहरू आउँदा चाहिँ ल्याउँथेँ र तासी दिन्थ्यो। काजु त काँचै खान्छ क्या त्यो।
नुन भएको वाला मिठो हुन्छ नि।
नुन भएको। मारेर त्यो काजु चाहिँ काँचै खानुपर्छ है दिदी, नभुटिकन। अलिक भिटामिन राम्रो हुँदो रहेछ भनेर डब्बामा काँचै राख्छु क्या।
यस्तो हो क्या खासमा, यो भिटामिन सिटामिन भन्दा पनि आफ्नो जिउ अनुसारको हुन्छ क्या।
हो।
पहिला पहिला हाम्रो पापा मम्मीहरू खोइ यसो एभोकाडो नखाइकन, बनाना नखाइकन, बोइल एग नखाइकन उनीहरू त्यतिकै हेल्दी हुन्छ, त्यसै नखाएर धेरै खान पाएर अहिले मान्छेलाई चोयो, बिहान उठ्ने बित्तिकै चिया सेट खाने रे, हनी हालेर खाने रे, योगर्ट हाल्ने रे, दुनियाँ छ अरे।
हो।
अब हुन त फलो त हामीले पनि गर्नु त गर्छौँ,
अनि फेरि उयो पनि ओट्स खाने।
तर त्यो उ त्यो क्या, त्यो अब अहिले चाहिँ देश विदेशमा घुम्यो मान्छेसँग सबैसँग अब अलिअलि पैसा हुन्छ, इन्टरनेटमा देखेर नाच्नु सबै उ त्यो गर्ने त अब फलो त फेरि हामी पनि गर्छौँ, नगर्ने होइन, तर
डाइटिङ गर्नेले ओट्स खाने रे दहीसँग राखेर।
अनि हाम्रो पापा मम्मीहरू बिचरा पहिला पहिला
ए कस्तो पापा मम्मी, पापा मम्मी त अलिअलि सुँघ्नु पाउनु भयो होला। हाम्रो पापा मम्मीको पापा मम्मी झन् हाम्रो बोजू बाजेहरू।
हामी नै योभन्दा 15-16 वर्ष अगाडि, 15, 16, 17, 18 वर्ष अगाडि हामीलाई नै होइन त्यस्तो हुँदैन त, अलि धेरै खाना पाएर मातेको।
थाहै छैन। होइन।
अनि धेरै अप्सन भएर क्या।
सही बात हो त्यो पनि।
अहिले सब कोही विदेश आउनु नपाओस् त, अनि नेपालमै बस्नु पाउँछ।
कामसाम हुँदैन।
मारामार हुन्छ नेपालमा सबै। काम साम हुँदैन भन्दाखेरि सबै मान्छेले नेपालमा गर्ने गरेर खानेहरूले नेपालमा नै गरी खाएको त छन्, तर अब हामीले जस्तो सिधा तरिकाले, अब कतिले फेरि सिधै तरिकाले पनि आफ्नो मेहनतले आफ्नो क्यापेसिटीले पनि गर्नु त गरेको, सबले नराम्रो गरेर भनेको त खोजे होइन, तर हामी चाहिँ नसकेर हार खाएर हात उठाएर आएको हामी चाहिँ नेपालबाट, सक्दिनँ बाबा सक्दिनँ भनेर। जति गर्दा नि हुँदैन त अनि।
आजभोलि एउटा बच्चा जन्माउनु हुँदैन। सुत्केरी मसला रे, हाम्रो बाबुआमाको पालामा के के हुनु सुत्केरी मसला?
होइन क्या मलाई
गत्र गत्र सालै पछि दुई दुई वर्ष खला गत्र गत्र।
बच्चा त गत्र गत्र।
एउटा कुरा चाहिँ तपाईँ क्या बच्चाहरू त्यो भिक्टिम गेम खेले जस्तो के के भन्छ त्यसलाई, अब त्यो मान्छेहरूले होइन, अब बच्चा भइसकिसकेपछि मान्छेहरूले खालि जतिखेर पनि बच्चाको लागि जिउनु परे, यसको लागि जिउनु परे, यसको भनेर बच्चालाई उयो देखाउँछ नि त मान्छेले धेरै जस्तो। तर म चाहिँ अचम्म लाग्छ, त्यो बच्चा नभइदिएको थियो भने त मान्छे बाँच्नु त परिहाल्यो नि, बाँच्नु पर्दैन र मान्छेलाई बाँच्नु परिहाल्छ नि, बाँच्न पर्छ, पैसा कमाउनु पर्छ, आफ्नो पनि इच्छा आकाङ्क्षा हुन्छ। बच्चालाई म बच्चा भएर मात्रै यस्तो गरेको, बच्चा भएर उस्तो गरेको भनेर बच्चालाई उयो देखाउनु खोज्यो, एकदम इरिटेट हुन्छ क्या। अब होला त्यस्तै सिचुएसनमा बच्चालाई देखेर हुन्छ होला, तर अहिले चाहिँ कस्तो भने ट्रेनिङ जस्तै चलिसक्यो क्या त्यो भन्ने मान्छेलाई अहिले हुन्छ नि, ला मलाई त डिप्रेसन भएछ, ला मलाई त एन्जाइटी भएछ भन्ने अचेल मान्छेलाई हुन्छ नि, त्यस्तै भइसक्यो क्या बच्चालाई। म त बच्चा भएर मात्रै यस्तो गरेको, नभए त म त यस्तो गरिदिइसक्थेँ यताउति भनेर झिझो पो लाग्छ म त।
बच्चाले पनि केही न केही चिजहरू त सान्त्वना दिन्छ, तर सबै चिज बच्चाको कारणले गर्दा बाबुआमाले गर्ने भन्ने होइन, आफूलाई पनि गरिन्छ है।
तर होइन रे, त्यो त गरिन्छ, तर कस्तो भने मान्छेले चाहिँ पुरै बच्चालाई मात्रै देखाउँछ क्या, त्यो चाहिँ एकदम अझ झन् दुई तिनजना छन् यो टिकटकतिर देखाउनेहरू, मलाई यस्तो इरिटेट हुन्छ नि, ब्लक हान्नु मन लाग्छ घरिघरि त।
तर ब्लक पनि हान्नु नमिल्ने है।
तर मैले अहिलेसम्म मान्छेहरूलाई कसैलाई ब्लक हानेको छैन कि मैले त्यो बरु स्किप गरिदिन्छु, मलाई वास्तै उयो नै हुँदैन, हामी त्यस्तो कमेन्ट समेन्ट पनि गर्नु त गर्दैन, कस्तो इरिटेटै बनाउने क्या।
एकदमै मन छुयो भने त कमेन्ट मात्रै होइन, सेयर गरेर कहाँ कहाँ पुऱ्याइदिन्छ। त्यो अनुहारमा धुँदाको त गर्दैन है। अन्त मान्छेको आफ्नो चाहना हुन्छ, कस्तो मिठो खा, मिठो
मासु सबै खान्छ क्या, म खानु सक्दिनँ मासु लिएर बा।
मिठो।
हुन त अब मान्छेको सबैको मान्छे त हुन त अब सबैको आफ्नो आफ्नो इच्छा हुन्छ, अब कसैलाई यसरी भात देखाएर के देखाएर खाएकोलाई दुईजना दिदीबहिनीले भने जस्तो नि कतिलाई त हुन्छ होला, आफ्नो आफ्नो इच्छा।
अहिले बोकी लाउँदा
तर मैले भन्नु खोजेको चाहिँ गरे तापनि भए तापनि अब बच्चालाई नै भिक्टिम देखाएर चाहिँ म चाहिँ मेरो बच्चाकै लागि मात्र जिएको हो भन्ने टाइपको गर्ने क्या कोही कोही चाहिँ।
अनि पताइदिनु,
बच्चा पछि त हामी पनि त आफू पनि त भइहाल्छ नि होइन,
अनि पताइदिनु पर्ने, फेरि हामीले पताइदिइ पनि पाल्छौँ त फेरि।
हामी त पत्याउँदैनौँ।
मिठो भयो।
अनि फेरि मान्छेलाई अचेल यसो विचार गरिन्छ धेरै ड्रामाबाजी मनपर्ने। तपाईँ आउ सरी के दिनु, तपाईँले किन अन्डा नखानु?
अन्डा नखाने भने अन्डा पनि मासु धेरै खायो, फेरि अघि उसिन्दा उसिन्दा बोइल गरेर गर्दै नुनसँग मजाले दुइटा खाइदियो नि त, ड्याक्क भयो।
ल उ त्यो तरकारी झोल झर लगाएको थियो।
झरोस्।
ए झरोस्।
यो भन ए सरी, म त खै के झरो भन्छ।
अँ के भनेको त तपाईँले?
ल
सपनामा हुन्छ क्या। म त अलिक धेरै बोली पठाएछु हौ, तपाईँले खाइसक्नु भएछ।
मिठो भयो, खाऊ मिठो खाऊ। अहिले अझ एकछिन खाँदा पनि हुन्छ नाच्दै, मिठो मिठो। तर कतिले त खाएको देख्छु मैले, यस्तो टिकटकतिर पनि देख्छु, न्युटेला गुन्द्रुक आलु मिक्स गरेर साह्रै मिठो भयो आज पनि। अहिले कतिले के छ
पप्रिका खानु, पप्रिका
साइली कान्छीको एउटै मुखब्याङ हुन्छ, जहिले भात भात भन्छ, हामी त डेली यही हुन्छ, मैले अघि पनि भन्यो है। हामीले पहिलो कुरा चाहिँ हामीलाई यो मुखले जे खानु खोज्छ त्यही लिएर पकाउने हो क्या। भिडियोको लागि भनेर किनेर ल्याएको रेकर्ड छैन। अनि ट्राई गरौँ न त एकपल्ट, उहाँहरूलाई मनपर्छ कि बा भनेर भन्नु खोजेको गऱ्यो भने पनि गाडी पनि छिर्दैन। अब थुत्तु गर्नु भएन, पिलिकेर पाला गरिदिनु भएन, स्वाइँ लाउनु पऱ्यो, स्वाइँ भिडियो लाउँदाखेरि त अनि खानु सकिँदैन। अनि हामीले जे मनपर्छ त्यही ल्याउने, त्यही खाने
खानु तपाईँ खानु न, म खान्न भयो, खानु अहिले खान्न म।
लागिरहने सधैँ खाऊ न, खानु खानु छ टोक्रीमा त्यस्तो ल।
ल ल,
हामीलाई अझै योभन्दा अलिक के के लिएर खाऊ न यस्तो त्यस्तो भन्यो भने हामीलाई मनपर्ने भनेको 2x double spicy, 3x चाहिँ एकपल्ट खायौँ होला, कानको जरा जरा पोलेर त्यहाँदेखि खानु छोड्यौँ, डर लाग्छ। तर यदि खाऊ न कहिले कहिले भन्नुहुन्छ 3x पनि कोसिस चाहिँ गर्छ, मनपर्छ हामीलाई होइन। अनि 2x खानु मनपर्छ।
पिरो त मनपर्छ।
अनि सिन रामेन त नर्मल पिरो भएको नभएको सुपवाला त्यो खान्छौँ, अनि थुक्पा खान्छौँ, अनि अच्चक्काले खाने भनेको मोमो, अनि अच्चक्काले खाने भनेको भात है, त्यति हो। त्योभन्दा चाहिँ हामी दुईजनाबाट कहिले अपेक्षा नगर्नु ल तपाईँहरूले, हामीले त्यो मुकब्याङको लागि भनेर नहुनु।
कहिलेकाहीँ भइहाल्यो भने पनि सरप्राइज चाहिँ नहुनु है।
तर यतिको वर्षमा भएको छैन, हुँदैन पनि होला क्या, अब खानै सकिँदैन, 10-15 पिस मासु भन्दा खान सकिँदैन।
10-15वटा पिस मासु भनेको कति हो?
अनि र त हो त्यति खान सकिँदैन त्यो पनि है। अनि भात चाहिँ अच्चक्काले खाने हो, अनि गुन्द्रुकहरू तान्द्राङ मन्द्राङ झोल तुन्द्रुङ मुन्द्रुङ खाने हो है। अब कतिले अब अपेक्षा गर्नुहुन्छ, सरी दिदीहरूले पनि यस्तो खालको ल्याइदिए हुन्थ्यो भन्ने चाहना त होला, त्यस्तो च्यानलहरू धेरै छ, त्यता पनि गएर हेरिदिनुहोस्, मन पराइदिनुहोस्।
तर
अनि हामी यस्तै खान्छौँ, यस्तैमा रमाउनुहोस्।
एकजनाहरूले मात्रै कमेन्ट गर्नुपर्छ त्यस्तो भनेर चाहिँ, नभए त अरू त सबै मन पराइदिनु भएको छ। हामीले जस्तो खान्छौँ त्यस्तै, हामी जस्तो बोल्छौँ त्यस्तै।
यस्तै योभन्दा अलिक अलग चाहिँ अपेक्षा राख्नुभयो भने तपाईँहरू चाहिँ झुकिनुहुन्छ बिचरा। बाजा खानुभयो कि भोलि खानुहुन्छ कि पर्सि खानु, हामी खाँदैनौँ, हामी खाँदैनौँ, सक्दिनौँ पनि खाँदैन।
को चाहिँ झुक्किन्छ दिदी?
हाम्रो होल फ्यामिली नै खानु हुँदैन, जेन फ्यामिली पनि खाँदैन, गुरुङ फ्यामिली पनि खाँदैन, हामी पनि खाँदैनौँ।
आइ अरू कोही नपाएर हामीले नै आज पो खान्छ कि भोलि पो खान्छ कि पो भन्छ अरे हौ छ्या।
हो त्यसो भन्दैन होइन नि, अब जसले कमेन्ट गर्नु उहाँले त भन्नु होला नि भन्ने कुरा नि।
झन् न त
तर हामी यतिको वर्षमा त हामीले खाएन भनेपछि हामी खानु सक्दैन। हामी डेली खानेको दाल भात तरकारी, अच्चाकाले खाने मोमो अनि चाउमिन, अनि त्यसपछि थुक्पा, त्योभन्दा अलावा मन पर्दैन के। अब त्यो मन नपर्ने भने त वरिपरि थुपारेर राखेर खानु त एक दुई पिस चाहिँ खान सकिन्छ क्या, त्यो चायभन्दा धेरै चाहिँ खान सकिँदैन। जसरी मासु भात त सादा तरकारी खान्छ नि, हो त्यो चाहिँ मजाले खान्छौँ खुल्ला तरिकाले। यता कुनै कसै घरमा बोलाउनु भयो भने यति भात र यति मासु दिनु भने हामी मजाले खान्छौँ, सबै रिताइ नै दिन्छौँ। तर त्योभन्दा अलावा के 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 राखिदिएर खानुभयो भने हामी खान सक्दैनौँ। अब फेरि गुन्द्रुक बनाएको दिन साग पकाउँदिनँ म, कहिले पाक्दैन, हामी दुईजना पाक्दैन, किन त्यो गुन्द्रुक खाएपछि त्यो सागको टेस्टै के भइजान्छ भइजान्छ जस्तो लाग्छ।
हाम्रो नियम अर्कै छ क्या,
बरु सागमा तुन्द्रुङको झोल हाल्ने, झुन्द्रुङ हाल्ने अथवा फ्राई गर्ने भिन्नै खाने हो त्यो है, अथवा मासुसँग मिसाएर खाँदा पनि भिन्नै खाने, त्यस खालको छ क्या हाम्रो बानी चाहिँ।
हाम्रो रुटिन।
अब कस्तो राम्रो देख्छ होला नि मुकब्याङको लागि त, भिडियोको लागि त राम्रो बनाएर खाऊँ त, अब साग पनि खाउँ, गुन्द्रुक पनि खाउँ, मोमो थोरै खाउँ, थोरै चाउचाउ खाउँ, थोरै यो खाउँ, त नाइ जे छ त्यही हो त्यस्तो। ल त्यसैमा रमाउनु न ल, त्योभन्दा धेरै नरमाउनु। तपाईँहरूले कमेन्ट गरेर दुःख हुन्छ, धेरै कमेन्ट पनि नगर्नु। त्यो कमेन्ट धेरै गर्नुभयो भने दिदीहरूले गर्छ भन्ने अपेक्षा हुन्छ, त्यो अपेक्षा पनि त्यहाँ डाउन गरेर राख्नु ल। ल अब छुटौँ ल, मिठो गरेर खायो, मजाले मजाले खाएर मजा लाग्यो। आज हामी दुईजना बिदा हुन्छौँ ल हजुरहरू, ल बाई बाई, ल थाउजन्ड माया ओडी ओडी चुप्पा बाई बाई।
बाई। हजुर, माया माया पनि के हो,
पानी परेर केही छैन बिचको छैन। अब यो नेपालमा पनि पानी परेर कता आरीले घरभित्र छिरेर के छैन, कसरी छिरेको त्यो
अब पानी पर्ने सिजनै होला त अहिले है। अहिले वैशाख, फागुन, चैत, चैत हो क्या हो अहिले।
छतबाट छिरेको भन्छ कोही कोही केबाट।
चैतमा अनि हावा हुन्डरी चल्ने बेला आयो नि अब हावा हुन्डरी।
उहाँको र यहाँको मौसम चाहिँ लगभग लगभग एउटै नै हुँदछ। पानी अनि पुरा परेछ अघि बिहान।
मैले अस्ति नेपाल गएर काटेको कपाल फेदर कट हो कि फेदर कट काटेको, अहिले पलाएर सबै एकै नास्को भइसक्यो।
त्यो फेदरै जस्तो रहेछ त अनि लेदर भयो होला अब चाहिँ होइन, लेदर भयो लु लेदर। म त यहीँ काट्ने हो, जाँदिनँ नेपालतिर काट्नु सर्ने। मेरो त उयो सेन्डर कपाल काटेको लु, अब लु सेन्दर कपाल, सेन्दर कम्ती बाक्लो छैन फेरि मेरो कपाल, बाफ्रे यहाँ चाहिँ बाक्लो छ, जरा छैन, खुइलिसक्यो जरा। स्याम्पूको बास्ना कस्तो मिठो आएको हौ। लु अब के भएको होला नि हामी त। लु उसले फेदर भन्यो, मैले लेदर, लु मेरो चाहिँ गाउँ लेदर काटेको ल। ल तसमा बिदा भयो ल हजुरहरू, ल बाई बाई बाई।
बाई।
अब।
ल बाई।